दृष्टि टेलिभिजनको भेटवार्ता कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी स्वागत जनाउँदछौँ। विगत धेरै दिनदेखि तपाईहरूलाई मैले दार्जिलिङका वरिष्ठ वरिष्ठ व्यक्तित्वहरूको भेट गराउँदै जाँदैछु। विभिन्न क्षेत्रबाट आउनुभएका कलाकार, हाम्रा दार्जिलिङका विशिष्ट व्यक्तित्वहरूलाई तपाईहरू समक्ष ल्याउने जमर्को गरिरहेको छु र यस्तै जमर्कोमा आज दार्जिलिङका एक विशिष्ट व्यक्ति जसले आफ्नो कलाद्वारा दार्जिलिङका सम्पूर्ण महानुभावहरूलाई प्रफुल्लित पार्नुभएको छ तथा उहाँ एक सफल नाटककार, सफल सङ्गीतकार, सफल निर्देशक, सफल कवि, सफल कथाकार, यस्तै सफलै सफल भएका व्यक्तित्व मेरो अगाडि आज उपस्थित हुनुहुन्छ र म तपाईहरूलाई आजका स्रष्टा दार्जिलिङका विशिष्ट कलाकार निर्देशक श्री भास्कर प्रधानज्यूलाई तपाईहरू समक्ष प्रस्तुत गर्न गइरहेछु। र आउनुहोस् दर्शकवृन्द, आजको यस भेटवार्ता कार्यक्रममा म तपाईहरूलाई श्रद्धेय दाई श्री भास्कर प्रधानसित म केही कुराकानी गर्नेछु। नमस्कार भास्कर प्रधानज्यू।
नमस्कार।
आजको यस भेटवार्ता कार्यक्रममा तपाईँलाई हामी सम्पूर्ण दृष्टि टेलिभिजनका परिवार स्वागत जनाउँदछ। साथै हाम्रा आज टिभी अगाडि बसेर हेरिरहनुभएका दर्शकवृन्दबाट पनि तपाईँलाई यस कार्यक्रममा स्वागत जनाउँदछ।
धन्यवाद।
तपाईँको आफ्नो व्यस्त समयलाई पर सारेर आज हामीलाई आफ्नो बहुमूल्य समय दिनुभएकोमा हामी अगावै धन्यवाद दिँदछौँ। र विशेष आज तपाईँलाई यहाँ बोलाउनुको महत्त्व के थियो भन्दाखेरि हामीले यस कार्यक्रमद्वारा हाम्रा स्रष्टाहरूलाई, हाम्रा कलाकारहरूलाई, हाम्रा विशिष्ट व्यक्तित्वहरूलाई यसरी हामीले दर्शकहरूको अगाडि पस्किने कोसिस गरेका छौँ र यसै कार्यक्रममा हामी तपाईँलाई पनि आज निम्ताएका छौँ र खुसी लागिरहेछ तपाईँ जस्तो एउटा विशिष्ट व्यक्ति अथवा विशिष्ट कलाकारसँग हामीले यसरी भेट गर्न पायौँ।
मलाई पनि एकदम खुसी लागिरहेछ तपाईँहरूले सम्झेर बोलाइदिनु भयो।
धन्यवाद। विशेष अब भेटवार्ता कार्यक्रममा तपाईँको परिचय नसाटी पनि भएन र तपाईँकै आफ्नो मुखबाट तपाईँको आफ्नो छोटो परिचय हाम्रो दर्शकहरूलाई दिनुहुन्छ कि?
मेरो नाम भास्कर प्रधान हो। म धिरधाम बिलम्बर स्टेटमा बस्छु आजभोलि। मलाई कलाको विभिन्न विधाहरूसँग एकदमै चासो छ अनि त्यो बिना सायद म बाँच्न सक्दिनँ र त्यस्तै हो।
तपाईँले अब तपाईँ कला क्षेत्रमा विभिन्न क्षेत्र, कलाको विभिन्न विधाहरूमा तपाईँ संलग्न हुनुहुन्छ। सङ्गीत, नाटक, सिनेमा, थुप्रै थुप्रै लेखक है, कवि, सबैमा तपाईँ संलग्न हुनुहुन्छ र तपाईँ यस क्षेत्रमा कसरी लागि पर्नुभयो त प्रथममा?
यो एउटा अलिकति जटिल प्रश्नै भयो है मेरो लागि, तर पनि सर्वप्रथम म 6 वर्षको थिएँ।
हजुर हजुर।
मोस्ट प्रोभाब्ली है। अनि 6 वर्षको उमेरमा मेरो बाबा भनौँ न, हामी नेवारले चाहिँ बुवा भन्छौँ है, बुवा चाहिँ मङ्पुको सरस्वती हाई स्कुलमा उहाँ त्यहाँनिर शिक्षण गर्नुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो।
हजुर बुवा, हजुर, हाई स्कुल, हजुर हजुर
र त्यतिखेर विन्टरमा चाहिँ मलाई लानुहुन्थ्यो मङ्पू।
हजुर हजुर हजुर
अनि त्यहाँनिर हामी जाँदाखेरि मेरो मित बजैहरू है चाहिँ आउनु भएको थियो अरे क्या।
हजुर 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 हजुर
कता कता मलाई याद पनि छ, थाहा पनि छ। र उहाँहरू आउनु हुँदाखेरि चाहिँ अब घरमा चाहिँ अब बुवा चाहिँ उता स्कुलमा हुनुहुन्थ्यो दिउँसो, अनि मम्मी चाहिँ किचनमा उहाँहरूको लागि खानापिना टाढोबाट आउनुभएको है।
हजुर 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 हजुर
त्यहाँबाट मसँग चाहिँ एकछिन अब मलाई चाहिँ छोडिदिनु भयो मित बजैहरूसँग।
हजुर हजुर
अनि त्यतिखेर अनि मम्मी चाहिँ जानुभयो र मम्मी फर्केर आउनु हुँदाखेरि चाहिँ मैले पर्दा सर्दा टाँगेर चाहिँ मैले एन्टरटेन गर्दै थिएँ अरे क्या 6 वर्षको उमेरमा मेरो मित बजैहरूलाई।
हजुर हजुर। भनेपछि तपाईँ 6 वर्षको उमेरदेखि नै यो क्षेत्रमा लागि पर्नुभयो।
हजुर, विशेष गरेर एक्टिङ चाहिँ मलाई साह्रै मनपर्ने हो।
अच्छा। हजुर हजुर हजुर।
अभिनय कला चाहिँ सानैदेखि अब मलाई मन पर्थ्यो र पछिबाट चाहिँ अब समय देशकाल परिस्थितिसँग होइन आफू हुर्किँदै गएपछि चाहिँ त्यसपछिबाट चाहिँ एउटा सङ्गीततिर पनि मलाई चासो हुन पुग्यो।
हजुर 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 हजुर
साथै साथै लेखन विधातिर पनि अलिअलि, तर म आफैलाई चाहिँ एउटा अभिनय कलासँग सम्बन्धित व्यक्ति अथवा प्रमुख किसिमले भन्नु हो भने चाहिँ आफूलाई एउटा सिनेमाको निर्देशकको रूपमा चाहिँ हेर्न चाहन्छु।
हजुर हजुर सम्बन्ध। अच्छा, तपाईँ सफल पनि हुनुहुन्छ, कति धेरै अब चलचित्रहरू गरिसक्नुभयो है।
सायद सायद
अनि तपाईँलाई नचिन्ने सायद दार्जिलिङमा, खरसाङमा, कालेबुङमा अथवा भनौँ भने हामी सम्पूर्ण पहाड क्षेत्रमा सायद तपाईँलाई नचिन्ने छैन होला। प्रायः सबैले नै प्रायः भास्कर प्रधान दृष्टि भनेपछि सबैले चिनिहाल्छ है।
सायद।
र तपाईँ यस कलाकारिताको विभिन्न विधाहरूलाई छुँदा छुँदै पनि तपाईँ सर्वप्रथम चाहिँ तपाईँ भनेपछि आफ्नो अभिनय कलामा नै लाग्नुभयो
हजुर, अभिनय कला चाहिँ सबभन्दा पहिले।
पहिला।
हजुर,
अनि तपाईँलाई अहिलेसम्म मनपर्ने पनि सायद अभिनय कला होला बेस्ट।
अहिलेसम्म पनि मलाई मनपर्छ।
तपाईँले आफ्नो अब यो अभिनय कला है जुन चाहिँ तपाईँले अब त्यो आफ्नो आन्टीहरूको छेउमा गर्नुभयो र त्यस्तै प्रकारले दर्शकहरूको अघि चाहिँ तपाईँ कुन सालमा अनि कतिको उमेरमा चाहिँ तपाईँ आउनुभयो?
हजुर। जुन वर्ष मेरो मित बजैहरू आउनुभएको थियो त्यसको लगत्तै एक वर्षपछि मेरो पिताले मलाई सरस्वती हाई स्कुलको स्टेजमा रङ्गमञ्चमा प्रथमचोटि एउटा बाल गीतमा निकाल्नु भएको थियो क्या।
हजुर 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 हजुर। ए हजुर हजुर हजुर
त्यतिखेर म 7 वर्षको थिएँ।
हजुर हजुर।
अनि 7 वर्षको उमेरमा सर्वप्रथम मैले एउटा रङ्गमञ्चमा चाहिँ एउटा पर्फर्म गर्ने मौका पाएको थिएँ।
र तपाईँले भनेपछि आफ्नो यस अभिनय कलालाई अथवा कुनै पनि कलालाई प्रदर्शन तपाईँले 7 वर्षको उमेरमै गर्नुभयो।
हजुर
अच्छा, तपाईँले त्यहाँदेखिको बिस्तारै बिस्तारै तपाईँ यो क्षेत्रमा लागि पर्नुभयो है।
हजुर।
अनि तपाईँ भनेपछि सङ्गीत कला चाहिँ तपाईँले आफै सिक्नुभयो कि अथवा कसैसँग प्रशिक्षण लिनुभयो कि?
वास्तवमा अब एउटा उर्दू वर्ड भनौँ न है, त्यो चाहिँ के भने विरासत भन्छ नि होइन, विरासतबाटै पाएको जस्तो म ठान्छु।
हजुर हजुर। विरासत, हजुर हजुर।
किनभने हजुर, मेरो पिताश्री चाहिँ उहाँ चाहिँ एउटा एकदमै राम्रो फ्लुटिस्ट हुनुहुन्थ्यो अनि हार्मोनियम पनि बजाउनुहुन्थ्यो, दुकी तबला अलिअलि बजाउनुहुन्थ्यो।
विरासत भनेपछि के तपाईँको पिताज्यू पनि यस क्षेत्रमा हुनुहुन्थ्यो? हजुर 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 हजुर
उहाँलाई चाहिँ सङ्गीतको निकै ज्ञान थियो र बाल्यावस्थादेखि नै मेरो बुवाले नै मलाई सङ्गीतपट्टि चाहिँ ढाल्नुभयो।
हजुर हजुर। झल्काउनु।
अनि म स्वतः सङ्गीतप्रति चाहिँ मतलब स्वतः आकर्षित बनेँ क्या, त्यो एउटा नेचुरल फेज थियो क्या त।
हजुर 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 हजुर
अन्त मैले सर्वप्रथम क्लास 5मा चाहिँ फर्स्ट स्टेजमा मैले गीत गाएको थिएँ, दिप श्रेष्ठको गीत नजाऊ छाडी यो देश भन्ने।
हजुर। ए हजुर हजुर। अलिकति गुनगुनाइदिनुहुन्छ कि? तपाईँलाई साथ दिने त छैन है?
नजाऊ छाडी यो देश आमालाई रुवाएर, नबिर्स जन्मिएको ठाउँ आफैलाई छक्काएर, नजाऊ छाडी यो देश। यो गीत चाहिँ मैले सर्वप्रथम
त्यस समयको एकदमै राम्रो राम्रो गीतहरू है मध्ये एउटा दिप श्रेष्ठ, जुन बेला उहाँ एकदमै शिखरमा हुनुहुन्थ्यो र तपाईँले यसरी नै अब दिप श्रेष्ठको गीत गाउनुभयो है।
मध्ये एउटा। हजुर हजुर, शिखरमा हुनुहुन्थ्यो। हजुर।
अनि तपाईँले आफै चाहिँ कहिलेदेखि तपाईँले आफूले गीत लेख्नु थाल्नुभयो अनि गाउन त आफ्नै गीत चाहिँ गाउन थाल्नुभयो त?
सर्वप्रथम क्लास 8 पढ्दाखेरि चाहिँ मेरो एकजना साथी थिए,
हजुर
बिचरा उहाँ बित्नुभयो अहिले, जगत स्याङ्बो भन्ने।
हजुर हजुर हजुर
उहाँसँग चाहिँ क्लास 8देखि चाहिँ हाम्रो एक प्रकारको त्यो साङ्गीतिक माहौल, जति बेला चाहिँ शिक्षकहरू क्लासमा हुनुहुन्थेन त्यतिखेर चाहिँ हामी डेस्क ठट्टाएर चाहिँ गाउने गर्थ्यौँ अलिअलि।
हजुर। बदमास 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 गर्नुहुन्थ्यो।
अनि डेस्क ठट्टाएर हामी गाउने गर्थ्यौँ क्या।
हजुर।
अनि तिनलाई चाहिँ म सङ्गीतको अब दोस्रो मतलब के भन्नु, गुरु त होइन तर दोस्रो एउटा प्रेरणाको स्रोत मान्छु।
गुरु, प्रेरणाको स्रोत।
प्रथम त मेरो पिता नै हुनुहुन्थ्यो, दोस्रो उहाँ हुन्।
हजुर पिता, हजुर हजुर
अनि उहाँसँग हामी यसरी त्यो उयो गर्थ्यौँ क्या त, भेटवार्ता गर्थ्यौँ होइन।
हजुर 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 हजुर
अनि सङ्गीतको बारेमा हामी कुरा गर्थ्यौँ।
हजुर हजुर।
अनि उहाँसँग नै मेरो साङ्गीतिक के भन्नु माहौलको चाहिँ पहिले उयो भयो, एउटा सृजना भयो भनौँ है।
माहौल, तपाईँले एउटा साङ्गीतिक बन्धु पाउनुभयो।
हजुर हजुर। अनि त्यो त्यस्तो हुँदै गयो। अनि क्लास 8, 9, 10 पुगिन्जेलसम्म चाहिँ करिब करिब एउटा आवश्यकताले चाहिँ भित्रबाट कन्याउनु थाल्यो भनौँ न है।
हजुर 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 हजुर।
मतलब एक प्रकारको एउटा कौसो जस्तो है हुन थाल्यो।
कौशल। हजुर हजुर हजुर
अनि त्यसपछिबाट सर्वप्रथम क्लास 10मा चाहिँ मैले एउटा गीत लेखेँ है।
हजुर हजुर हजुर
त्यो गीत लेखिसकेपछि त्यहाँबाट त्यसलाई सङ्गीतबद्ध गर्ने कोसिस पनि गरेँ।
हजुर हजुर
म अब सफल भएँ भएन मलाई थाहा छैन, र त्यो गीत मैले दुई चारचोटि पछि गएर क्लास 11, 12मा कलेजमा कतिवटा कार्यक्रमहरूमा मैले त्यो गीत गाएँ पनि।
हजुर हजुर हजुर। यहाँ पनि अलिकति गाइदिनुहोस् न त अनि।
त्यो गीत चाहिँ अलिकति शब्दहरू मैले बिर्सेको जस्तो भयो है।
विशेष।
अन्त त्यो गीत मैले गरेको थिएँ है।
हजुर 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 हजुर।
त्यसरी चाहिँ अब मेरो भनौँ न क्लास 10मा चाहिँ सर्वप्रथम मैले गीतहरू लेखेर फर्स्ट गीत लेखेकै गीतमा नै चाहिँ मैले सङ्गीतबद्ध गरेको थिएँ त्यसैलाई।
गीत लेख्नु। हजुर। अच्छा। हजुर हजुर। तपाईँले आफ्नो शब्द बाहेक थुप्रैको गीत शब्दहरूमा सङ्गीत भर्नुभयो है।
हजुर हजुर
अनि तपाईँले सङ्गीत भर्नु भएको गीतहरू थुप्रै दार्जिलिङका कलाकारले, दार्जिलिङ मात्र नभएर बाहिर कलाकारले पनि गाएको छन् है।
हजुर हजुर।
त्यसमध्ये तपाईँलाई कस कसले तपाईँ गीतहरू गाइसकेका छन्?
मेरो गीत चाहिँ अब निलिमा बाङदेल भन्ने एउटी राम्रो सिङ्गर नेपालको, तिनले दुई चारवटा मेरो कम्पोजिसन गाउनुभएकी छिन्।
हजुर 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 हजुर।
त्यहाँबाट भाइ आफैले पनि है पीडामा एउटा है केवलजना लामाको है शब्दमा।
मैले पनि पाएको छु, हजुर, मौका पाएको छु। हजुर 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 हजुर।
अनि अरू किरण प्रधानले रेडियो नेपालबाट करिब करिब 10वटा जस्तो गाउनुभएको छ मेरो सङ्गीतमा, कम्पोजिसनमा।
किरण प्रधान। हजुर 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 हजुर। कम्पोजिसन। हजुर।
अनि त्यस्तै।
अच्छा, तपाईँको थुप्रैले तपाईँको गीतहरू गाए र तपाईँले पनि आफ्नो एल्बम बनाउनु भयो है।
हजुर।
तपाईँको एल्बमको एउटा कुनै गीतको अलिकति सुनाउनुहुन्छ कि दर्शकवृन्दलाई?
मेरो सर्वप्रथम सोलो एल्बम चाहिँ सेनोट्याफ हो है।
सानो त। हजुर।
त्यहाँबाट एउटा गीत छ मलाई मन परेको है, त्यो अलिकति म दर्शक सामु राख्छु।
हुन्छ हुन्छ हुन्छ
गीत कुन चाहिँ छ, एउटा गीत चाहिँ अलिकति स्लो छ, स्लो रकमा गरेको छ।
हुन्छ। हजुर हजुर
ईश्वर भएर सधैँ मान्छेको हर सँग मन्दिरको हर सङ्घारभित्र उभिदिए, तर शान्ति पाइन। यदि कोही ईश्वर सबै मान्छे ईश्वर, यदि कोही मान्छे सबै ईश्वर मान्छे, तर कहिले बुझिन ईश्वर। यस्तै छ, अलिकति गडबड भयो शब्दहरू।
हजुर, है, केही छैन है। र तपाईँले आफ्नो एउटा सोलो एल्बम पनि गर्नुभयो होइन?
हजुर
र अब तपाईँले धेरै साङ्गीतिक क्षेत्रमा आफूले थुप्रै थुप्रै ठुल्ठुला कलाकारहरूसँग पनि कार्यक्रम गर्नुभयो, आफ्नो कम्पोजिसनहरू पनि थुप्रैले गायो है।
हजुर
अनि तपाईँले लेखेको शब्दहरूमा थुप्रैले गाइसकेका छन्। र यो साङ्गीतिक विधा छोडेर अब फेरि अर्को विधामा आउनु है।
हजुर।
तपाईँ सानैदेखिको अभिनय कलामा दक्ष हुनुहुन्थ्यो अनि थुप्रै थुप्रै कार्यक्रम गर्दै आउनुभयो र यो अभिनय कलामा चाहिँ तपाईँ कुन उमेरदेखि लाग्नुभयो त?
अभिनयमा चाहिँ त्यति निर्दिष्ट एउटा समय चाहिँ थाहा छैन, तर क्लास 7मा हुनुपर्छ।
हजुर हजुर
7मा सेलेसियन कलेज तपाईँले सुन्नुभएको सोनादाको गोदावरीको, त्यहाँका ब्रदरहरूले चाहिँ एउटा
हजुर। सोनादा सोनादा। हजुर हजुर
मतलब त्यो एरियाभरि चाहिँ उहाँहरूले चाहिँ युथ सेन्टर राख्नुहुन्थ्यो है, कमान कमान बस्ती बस्ती।
हजुर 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 हजुर।
अनि one of the youth centers चाहिँ हाम्रो दिलाराममा पनि थियो।
दिलाराम, हजुर
र उहाँहरूले चाहिँ राम्रा राम्रा छोटा छोटा कथाहरूमाथि चाहिँ, मिठा मिठा कथाहरूमाथि चाहिँ उहाँहरूले त्यो नाटकहरू लेखेर ल्याउनुहुन्थ्यो नेपालीमा।
हजुर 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 हजुर
मतलब उहाँहरूले इङ्ग्लिसमा लेखेको चाहिँ कोही नेपाली जान्ने अनुवादकलाई दिएर उहाँहरूले अनुवाद गरेका ती नाटकहरू चाहिँ हाम्रो युथ सेन्टरसम्म आइपुग्थ्यो।
हजुर। नेपाली, हजुर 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 हजुर
अनि त्यसमा चाहिँ मैले दुई चारवटा मसिना छोटा छोटा स्किटहरू भनिन्छ नि, त्यस्ता स्किटहरूमा चाहिँ काम गरेको हुँ, अभिनय गरेको।
हजुर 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 हजुर। अच्छा, तपाईँले अभिनय सुरु गर्नुभयो है, अनि आफ्नै कथा अथवा आफ्नै नाटक लेखेर चाहिँ तपाईँले आफ्नै नाटक चाहिँ कहिले लेख्नुभयो तपाईँले?
त्यो त धेरै पछि लेखेँ मैले, किनभने अब क्लास 11मा हुँदाखेरि एउटा मेरो बहिनी स्मृति लिवाङ, जसको चाहिँ भाइटिका म लाउँछु है, अनि उसले लेखेको एउटा प्रेतात्माको प्रतिशोध चाहिँ प्रथमचोटि मैले डाइरेक्सन गरेको थिएँ नाटक कलेजमा।
हजुर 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 हजुर
त्यसपछिबाट आफ्नै नाटक चाहिँ मैले 1997मा कालो कञ्चनजङ्घा आफैले लेखेर आफू खेलेर पनि आफूले निर्देशन पनि गरेको हुँ।
हजुर। अच्छा, दार्जिलिङमा प्रस्तुत गर्नुभएको थियो।
हजुर, त्यहाँ दार्जिलिङमा।
हजुर हजुर। अनि नाटकहरू तपाईँले अहिलेसम्म नाटक कतिवटा लेखिसक्नुभयो होला?
खासै त अब मैले नाटकहरू त थुप्रै लेखेको छु, तर मञ्चित नाटकहरू चाहिँ मेरो प्रेतात्माको प्रतिशोध जो चाहिँ मेरो बहिनीले लेखेको, त्यसपछिबाट 97मा कालो कञ्चनजङ्घा, 98मा अङ्गविच्छेद, त्यसपछिबाट मैले मेरो स्कुलमा जहाँ म कार्यरत छु त्यहाँनिर यमको आत्महत्या, एउटा रुखको आत्मकथा हुँदै थुप्रै नाटकहरू मैले लेखेको छु।
हजुर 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 हजुर।
त्यस्तै छ फुटकर नाटकहरू।
तपाईँ आफूले लेखेको नाटकहरू बाहेक अन्य दार्जिलिङका थुप्रै थुप्रै नाट्य कलाकारहरूले अथवा नाटक निर्देशकहरूले गर्नुभएको नाटकमा कुन कुन नाटक तपाईँले आफूले मन उयो गरिसक्नु भएको छ, अभिनय गरिसक्नु भएको छ?
हजुर हजुर। सर्वप्रथम 1995मा चाहिँ एउटा मुक्ति भन्ने नाटक हाम्रो पहिला इन्फर्मेसन अफिसर हुनुहुन्थ्यो वेस्ट बङ्गाल तिलक राई, हजुर, तिलक राई सरको निर्देशनमा सर्वप्रथम रामको भूमिकामा मुक्ति नाटक खेलेको थियो।
हजुर। तिलक राई, तिलक राई सर, हजुर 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 हजुर।
त्यो एउटा गीती नाटक थियो।
गीति नाटक, हजुर।
त्यो चाहिँ मेरो सबभन्दा प्रथमचोटि तपाईँको दार्जिलिङे मञ्चमा चाहिँ मेरो प्रथम एउटा, हजुर, त्यो प्रस्तुति थियो।
मञ्चमा, हजुर हजुर। प्रथम दार्जिलिङमा, हजुर हजुर
त्यसपछिबाट मैले किरण ठकुरीको अमर आत्मा गरेँ, फ्रन्टियर गरेँ टेम्बो लेप्चाको,
हजुर। फ्रन्टियर, हजुर हजुर। तपाईँ सायद मोनिकामा पनि खेल्नु भएको थियो होला।
हजुर, मोनिका टेम्बो लेप्चाको मोनिकामा खेलेँ नाटकहरूमा चाहिँ।
टेम्बो लेप्चाकै, हजुर, मोनिका, हजुर। नाटकहरूमा
त्यस्तै कतिवटा।
तपाईँलाई हुन्छ नि आफूभन्दा अग्रज, तपाईँले मनले खाएको अथवा तपाईँलाई मनपर्ने अग्रज कलाकार कोही छ कि?
हजुर हजुर। निर्देशकमा कि
अभिनय कला अनि निर्देशक।
अभिनय कलामा त सबैभन्दा मलाई मनपर्ने देवराज शेर्पा हुनुहुन्छ।
हजुर हजुर
उहाँ एउटा नेचुरल एउटा मेथड एक्टर मान्छु म उहाँलाई, एउटा नेचुरल कलाकार हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँकोमा त्यो नाटकीयता छैन जुन चाहिँ आजको समयको माग हो है।
हजुर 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 हजुर।
त्यसपछिबाट निर्देशकमा चाहिँ मलाई टेम्बो लेप्चा मनपर्छ, किनभने उहाँसँग काम गर्नु एकदम सुविधा, हाम्रो कतिवटा सरसल्लाह पनि सुनिदिनुहुन्थ्यो, प्लस उहाँको कतिपय सुगम तरिकाको काम गराइभित्र चाहिँ हामी राम्रोसँगले फिट हुन्थ्यौँ क्या है, हामीलाई एकदम कम्फर्टेबल राख्नुहुन्थ्यो उहाँले क्या।
टेम्बो लेप्चा, हजुर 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 हजुर। उहाँ टेम्बो लेप्चा जससँग मैले पनि काम गर्ने मौका पाएको छु है।
हजुर,
उहाँ दार्जिलिङमा छुट्टै अब अहिले यो नाटक क्षेत्रदेखि धेरै हराउनु भयो है, र के उहाँसँग तपाईँको अहिले पनि सम्पर्क छ?
हराउनु भएको छ। सम्पर्क भन्नाले त्यस्तो खासै सम्पर्क त छैन।
हजुर हजुर।
उहाँसँग कहिलेकाहीँ मतलब कहिलेकाहीँ भेट हुन्छ तल उयोतिर जाँदाखेरि, किनभने उहाँ अहिले तल बस्नुहुन्छ, सालबारीमा बस्नुहुन्छ है।
भेट हुन्छ, हजुर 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 हजुर
अन्त अपरझट कहिलेकाहीँ भेट हुन्छ, एकछिन 10-15 मिनट कुरा हुन्छ। अनि खै त नाटक के गर्नुहुन्छ भन्दाखेरि लेखेको त छु, अब गर्ने मौका पाएको छैन है, अब कहिले हुन्छ गरौँला भन्ने चाहिँ उहाँको सोच छ।
हजुर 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 हजुर। हजुर।
त्यो तृष्णा त अब कसैको मनबाट कहिले पनि जाँदैन होइन।
मेटिँदैन। हजुर हजुर हजुर।
कलाको तृष्णा नै त्यस्तो हुन्छ है, कहिले पनि मेटिँदैन।
एउटा सबैले भन्छ क्या, नयाँ आइनक्समा नयाँ फिल्म लागेको त भास्कर प्रधान कुनामा हुन्छ भन्छ नि। तपाईँले त दार्जिलिङमा लाग्ने एउटै पनि सिनेमा छोड्नुहुन्न भन्छ, के साँचो हो?
त्यो चाहिँ साँच्चै हो।
कुनै पनि नयाँ सो नयाँ फिल्म लाग्यो कि त भास्कर प्रधान चाहिँ हुन्छै हुन्छ त्यहाँ भन्छ नि।
हजुर, मलाई फिल्म हेर्न सानैदेखि मनपर्छ है।
हजुर हजुर हजुर।
म क्लास 7देखि घरबाट भागेर है एभ्री सन्डे म फिल्म हेर्न जान्थेँ है।
हजुर हजुर। हजुर हजुर।
आजसम्म त्यो आज पर्यन्त त्यो निरन्तर छ है, अझै पनि हुनेछ।
बानी निरन्तर छ, अझै पनि हुन्छ। अनि अर्को एउटा सानो सोध्छु है, तपाईँ फेरि आफ्नो उमेरको भन्दा सबै जुनियर जुनियरसँग मात्रै हिँड्नुहुन्छ अरे नि?
हजुर। त्यो पनि साँचो कुरो हो। त्यो पनि साँचो कुरो हो।
हजुर हजुर।
त्यो चाहिँ किन त्यो म भन्न सक्दिनँ है, तर मेबी म सबैसँग कम्फोर्टेबल छु, मसिनोसँग, ठुलोसँग पनि, बुढापाकासँग पनि है।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर हजुर।
मलाई कम्फोर्टेबल भएर बात मार्नु मनपर्छ।
हजुर हजुर।
त्यही भएर होला सायद अब मेरो उमेरकाहरू निकै के भन्नु अब उहाँहरू घर संसारमा व्यस्त हुनुभयो है।
धेरै डुबुल्की मारिसकेका छन् उहाँहरूले, तपाईँ अलिक माथि माथि हुनुहुन्छ।
हजुर, अनि धेरै अब म सर्फेस लेभलमा छु है।
हजुर।
अनि अब मेरो जुन चाहिँ कलाकारिताको जुन चाहिँ एउटा सोख छ त्योसँग उहाँहरूको चासो मिल्दैन, सायद त्यही भएर पनि होला मेरो उमेरकाहरूसँग म त्यति हिँड्न पाउँदिनँ है।
हजुर हजुर। मिलेन। हजुर हजुर।
तर त्यसको मतलब यो होइन कि उनीहरूसँग म टाढो छु, त्यो पनि होइन है।
हजुर हजुर हजुर।
उहाँहरूसँग मेरो उत्तिकै लगाव छ जतिको नयाँ भाइ बहिनीहरूसँग छ।
हजुर हजुर।
तर अझै एउटा कुरो पनि छ त्यहाँनिर, जति यङ केटाकेटीहरूसँग भाइ बहिनीहरूसँग हिँड्यो आफ्नो विचार पनि त्यति नै यङै रहन्छ भन्ने एउटा है, त्यस्तै लाग्छ।
हजुर। यङ हुँदैछ, आफूलाई जहिले पनि स्विट 16 लाग्छ।
तर त्यो धेरै हदसम्म साँचो पनि हो जस्तो लाग्छ मलाई है।
हजुर हजुर हजुर।
नयाँ भाइ बहिनीहरूसँग नयाँ नयाँ सोचहरू हुन्छ, नयाँ नयाँ किसिमको ड्रिम्सहरू हुन्छ, उनीहरूका नयाँ नयाँ प्रकारका प्रश्नहरू हुन्छन् होइन।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर हजुर।
अनि त्यो प्रश्नको उत्तर हामीले हतपत दिन नसक्दाखेरि एउटा शोध कार्य नै गर्नुपर्ने हुन्छ, जसले गर्दा मस्तिष्क जहिले तहिले क्या व्यस्त व्यस्त हुन्छ।
हजुर हजुर। व्यस्त नै हुन्छ।
अनि मस्तिष्क भन्ने कुरो यस्तो हो कि जति चल्यो उति नै त्यो यङ रहन्छ क्या, त्यति टल्किन्छ क्या।
हजुर हजुर। जति टल्कायो त्यति टल्किन्छ। तपाईँ अब यो साङ्गीतिक क्षेत्र, अभिनय कला सबै लिएर अघि बढ्न हुँदाहुँदै तपाईँ बिचमा हराउनु भएको थियो नि है।
हजुर
तपाईँ सायद अभिनय क्षेत्र अथवा यो अभिनय क्षेत्र, निर्देशन क्षेत्रको लागि कहीँ तपाईँ ट्रेनिङ लिनु जानुभएको थियो होला?
हजुर, म मुम्बई गएको थिएँ 2 वर्षको लागि, 91 92।
हजुर
2 वर्ष मैले तनेजा, रोशन तनेजा मेरो गुरु हुनुहुन्छ, तनेजाज एक्टर्स स्टुडियोबाट चाहिँ मैले कोर्स लिएर आएको हो।
हजुर हजुर। के को कोर्स तपाईँले अभिनयको लिनुभयो कि निर्देशन?
अभिनयको। हजुर, अभिनयको।
तपाईँलाई त्यति बेला त्यहाँनिर ट्रेनिङ कोर्स लिँदाखेरि बम्बई नै बस्नु जस्तो लागेन तपाईँलाई?
हजुर, लाग्नु त लागेको थियो, तर दुईवटा सोच थियो।
हजुर
एउटा सोच चाहिँ के हो भन्दा म अलिक उमेर गइसकेर म बम्बई प्रस्थान गरेको थिएँ।
हजुर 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 हजुर।
अनि फलस्वरूप के हुन गयो भन्दाखेरि अब मलाई त्यहाँ कम्तीमा पनि 10देखि 15 वर्षको स्ट्रगल त्यहाँनिर गर्नुपर्ने थियो, जुन समय मसँग थिएन है।
हजुर हजुर हजुर। थिएन। हजुर हजुर
अनि अर्को सोच चाहिँ के थियो भन्दाखेरि मैले त्यो अभिनयको प्रशिक्षण लिइसकेपछि चाहिँ जब म आफ्नै ठाउँमा फर्किन्छु त्यहाँ चाहिँ मैले मेरा आउँदो भावी पिँढीका भाइ बहिनीलाई चाहिँ त्यो अभिनय कला मेथड एक्टिङ त्यो चाहिँ म सिकाउनु सफल हुनेछु र हाम्रो दार्जिलिङ पनि अलिकति यो नयाँ मेथड एक्टिङको उयसमा चाहिँ के भन्नु एउटा विधामा चाहिँ नयाँ भाइ बहिनीहरू पनि उनीहरू पनि अब लागि पर्नेछन् होइन, त्यो भएर चाहिँ पछाडिँदैनन् भन्ने एउटा सोच थियो।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर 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 हजुर
र त्यो दुईवटा सोचले गर्दाखेरि चाहिँ मैले उता बस्ने चाहिँ चासो लिइनँ।
हजुर। अच्छा, तपाईँको त्यो सोच लिएर तपाईँ दार्जिलिङ फर्किनु भयो, के तपाईँ यहाँ सफल हुनुभयो त?
हजुर, अभाग्यवश म सफल हुन सकिनँ, किनभने मैले मेथड एक्टिङका कतिपय कुराहरू गर्दाखेरि जुन चाहिँ अब अहिलेसम्म चलिआएको जुन चाहिँ स्टेरियोटाइप्ड जुन चाहिँ एक्टिङ छ, अभिनय कला छ, त्यो चाहिँ यति साह्रो हाबी थियो म आउँदाखेरि।
हजुर। हजुर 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 हजुर
अब म पनि प्रथमचोटि त्यहाँ जाँदा मेथड एक्टिङ, प्रथमचोटि मैले मेथड एक्टिङको बारेमा सुनेको थिएँ होइन।
हजुर हजुर हजुर
र जब म यता फर्केर आउँदा यहाँनिर त कसैले पनि सुनेका थिएनन्।
हजुर हजुर
मैले काठमाडौँमा नि प्रयास गरेकै हो, उताबाट सिधै म काठमाडौँ आएर काठमाडौँमा पनि एउटा एक्टिङ इन्स्टिच्युट खोल्ने मैले कोसिस गरेको हो, तर त्यहाँ पनि असफल बने, किनभने त्यहाँनिर आउने जति पनि विद्यार्थीहरू थिए उनीहरूले चाहिँ प्रथम प्रश्न चाहिँ के राखे भन्दा कुन कुन रस सिकाउनुहुन्छ, वीर रस, प्रेम रस, कुनै के रस भने।
हजुर हजुर काठमाडौँ जानुभयो। हजुर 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 ए हजुर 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 हजुर
अब मेथड एक्टिङमा त्यो सब रसहरू हुँदैन होइन।
रस हुँदैन। हजुर हजुर
मेथड एक्टिङ एउटा छुट्टै कलात्मकता बोकेको एउटा
हजुर विधा नै थुप्रै पऱ्यो, छुट्टै पऱ्यो।
विधा हो, विधा नै भन्नु पर्यो, अभिनयको एउटा अलग्गै विधा हो, जुन चाहिँ को चाहिँ प्रशिक्षण लिइसकेपछि चाहिँ कस्तै पनि मान्छे जुन चाहिँ एउटा विश्वास थियो कि मतलब जिन्समा हुनुपर्छ एक्टिङ होइन, ब्लडमा हुनुपर्छ भन्ने जुन चाहिँ एउटा स्टेरियोटाइप जुन चाहिँ विश्वास थियो, त्यो विश्वासलाई चाहिँ तोड्नको निम्ति नै चाहिँ स्ट्यानिस्लाभस्की भन्ने व्यक्तिले चाहिँ मेथड एक्टिङ रसियाको उहाँले सुरु गरेका थिए।
हजुर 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 रसिया। हजुर हजुर हजुर
र कस्तै कुनै पनि विधाको मान्छे, कुनै पनि सोच लिएको मान्छे जसलाई चाहिँ एक्टिङसँग केही मतलबै छैन, दूर दूरसम्म टाढा टाढासम्म है, उसलाई पनि यदि कुनै दिन त्यो माथि जिज्ञासा भयो भनेदेखिलाई चाहिँ मेथड एक्टिङको थ्रुबाट चाहिँ उसले एक्टिङ कलालाई चाहिँ उसले सिक्न सक्छ भन्ने कुरा।
हजुर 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 हजुर। भनेपछि तपाईँसित कोही हाम्रा अहिलेका युवा युवतीहरू आफ्नो अभिनय कला सिक्न चाहन्छ भने के तपाईँ सिकाउन सक्नुहुन्छ त उहाँहरूलाई? सिकाउन इच्छुक हुनुहुन्छ?
मैले एकदमै इच्छुक छु। मैले यो आउँदो वर्षदेखि मेरो आफ्नो एउटा इन्स्टिच्युट पनि एक्टिङको एक्टर्स स्टुडियोकै नाममा त्यो खोल्ने मैले उयो गरेको छु।
हजुर हजुर हजुर
अनि मेरो गुरुजीलाई मैले उता तनेजा साहबको छोरा हुनुहुन्छ, उहाँसँग पनि मैले सरसल्लाह लिँदैछु होइन, उहाँकोबाट पर्मिसन जस्तो एउटा इन्फर्मल्ली त्यो पनि मैले कोसिस गर्दैछु।
हजुर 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 हजुर
अनि मैले चाहिँ 2-4 वर्ष अगाडि चाहिँ 2-3 जनालाई मैले सिकाइसकेको छु, जसमध्ये एकजना चाहिँ निकै सफल पनि बन्यो, कालेबुङको एकजना भाइ है, सौरभ राई भन्ने केटोलाई चाहिँ मैले सिकाएको थिएँ।
हजुर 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 हजुर
त्यसपछि सुदेश सिंह तिनलाई पनि सिकाएको हो।
सुन्ने
तर सौरभ राई चाहिँ अहिले SRTA सत्यजित रे ट्रेनिङ इन्स्टिच्युटबाट निर्देशकको प्रशिक्षण लिएर चाहिँ सर्ट फिल्म बनाइसकेपछि चाहिँ तिनी अहिले वर्ल्डभरि ट्राभल गर्दैछ।
हजुर ए
त्यो सर्ट फिल्म उसको कान्समा पनि सेलेक्ट भएको छ है।
ट्राभल ए हजुर हजुर हजुर
ऊ चाहिँ धेरै सफल बन्नु पुग्यो, मलाई गर्व लाग्छ।
हजुर। तपाईँलाई पनि गर्व लाग्छ है।
हजुर, गर्व लाग्छ,
दर्शकवृन्द, आउने सालदेखि हाम्रा श्रद्धेय दाई भास्कर प्रधानले जति पनि यहाँका अभिनय कला मन पराउने अथवा अभिनय कलामा रुचि राख्ने युवा युवतीहरू हुनुहुन्छ, उहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। उहाँले आउने वर्षदेखिको आफ्नो एउटा इन्स्टिट्युट खोल्नुहुँदैछ र तपाईँहरू सम्पूर्ण दर्शकवृन्दका जति पनि युवा युवती हुनुहुन्छ अथवा आफ्नो अभिभावकहरूले पनि आफ्नो छोराछोरीलाई यस क्षेत्रमा पनि लागि पर्नका निम्ति हाम्रा भास्कर प्रधानज्यूसँग तपाईँहरूले सम्पर्क गर्नुहोला।
कोसिस छ खोल्ने।
अनि तपाईँ यसरी अभिनय कलामा लाग्नुभयो, आफूले एउटा ट्रेनिङ पनि लिनुभयो पुनामा है, बम्बेमा गएर, र तपाईँ वहाँबाट आएर दार्जिलिङमा सायद एउटा दूरदर्शनबाट प्रसारण हुने टेली चलचित्रमा पनि काम गर्नुभयो जस्तो लाग्यो है।
हजुर, बम्बईमा। हजुर हजुर हजुर,
अनि तपाईँ सुनको हारी, हजुर हजुर,
सुनको हारी। हजुर, सुनको हारी, जसका निर्देशक थिए हाम्रा टेम्पल लेप्चा।
टेम्पो लेप्चा, हजुर हजुर। त्यो फिल्म टेलिफिल्मको निमित्त तपाईँहरू मङ्पुमा धेरै 1.5-2 महिना बस्नुभयो।
हजुर, तपाईँ पनि हुनुहुन्थ्यो।
म पनि तपाईँहरूसँग पछि पछि थिएँ, अलिअलि पछि पछि म पनि लागेको थिएँ है। उहाँहरू चाहिँ खेल्नु भएको थियो, हामी चाहिँ पछि पछि अलिक सघाउनु है दर्शकवृन्द। र त्यति बेला हाम्रा भास्कर दाईसँग धेरै मजा आएको थियो। हामी झन्डै लगभग 2 महिना एउटै घरको दाजुभाइ जस्तो, एउटै फ्यामिली जस्तो भएर हामीले मङ्पुमा बिताएका थियौँ।
2 महिना।
र मजा आयो। त्यति बेला मैले पनि एउटा सौभाग्य प्राप्त गरेँ, बम्बेबाट आएका टेक्निसियन्स, कलकत्ताबाट आएका टेक्निसियन्ससँग काम गर्ने मौका, धेरै कुरा सिकियो है।
सिकियो। हजुर,
यो क्षेत्र कस्तो हो भने हामीलाई सिनेमाको क्षेत्र थाहै थिएन र धेरै कुराहरू सिकियो, जान्न उत्सुक थिएँ है। 2 महिना जस्तो बिताएँ, खुसी लागिरहेछ। त्यसमा तपाईँहरूले खुबै सफलसित आफूले आफ्नो अभिनय प्रस्तुत गर्नुभएको थियो है। र त्यो दूरदर्शनबाट पछि प्रसारण पनि भयो र त्यो टेली चलचित्र बाहेक फेरि यता आएर तपाईँले धेरै फिचर फिल्मतिर काम गर्नुभयो है।
प्रसारण पनि। हजुर।
त्यसमा पनि सर्वप्रथम तपाईँको आफ्नो एउटा सफल एउटा गोर्खा अथवा नेपाली जातिका एक सफल निर्देशक श्री तुलसी घिमिरेज्यूको फिल्ममा पनि तपाईँले मौका पाउनुभयो है।
हजुर।
र कुन चाहिँ फिल्ममा तपाईँले गर्नुभएको थियो?
मैले उहाँको चाहिँ दृष्टिकोण बिफोर लास्ट इयर रिलिज भएको है, दृष्टिकोणमा काम गर्ने मौका पाएको थिएँ।
दृष्टिकोण। हजुर हजुर। दृष्टिकोणमा तपाईँले कस्तो भूमिका निर्वाह गर्नुभएको थियो?
हिरोको प्यारलल रोल थियो मेरो।
हजुर
हिरोइन चाहिँ मसँग बिहे हुन लागेको, तर अब अर्को हिरोले चाहिँ तिनलाई मन पराएको, त्यस्तै खाले।
हजुर हजुर हजुर। त्यो फिल्मको कुनै डायलग तपाईँलाई याद छ कि?
त्यति याद छैन, बिर्सियो।
नभए त हाम्रो दर्शकहरूलाई पनि अलिकति डायलग सुनाइदिनु हुन्थ्यो है। र आज तपाईँसँग यसरी समय काट्न पाएँ है। तपाईँको धेरै जिज्ञासा थियो तपाईँको के कसो भनेर जिज्ञासा तपाईँको जान्न पाएँ, खुसी लागिरहेछ।
हजुर।
र आउने दिनहरूमा तपाईँको कुनै नयाँ नाटकहरू केही आउनेवाला छ अथवा फिल्महरू बनाउनेवाला हुनुहुन्छ कि?
मैले अभिनय गरेको एउटा फिल्म छ, गेम भन्ने, प्रियम छेत्री, सानो केटो हो, प्रियम छेत्रीको निर्देशनमा।
हजुर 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 हजुर
त्यो सायद आउँदो वर्ष प्रदर्शन हुन्छ।
हजुर। यो फुल फिचर फिल्म हो कि तपाईँको?
फिचर फिल्म हो, फुल फ्लेजेड।
हजुर
अनि मेरो आफ्नो पनि एउटा प्लानिङ चल्दैछ, आफ्नै निर्देशनमा, आफ्नै कथामा, त्यसको पनि प्लानिङ चल्दैछ।
हजुर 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 हजुर।
अब ईश्वरको कृपा है, कतिसम्म सक्सेसफुल होला है।
कृपा। हजुर। तपाईँलाई अब हाम्रो दर्शकवृन्दहरूको एकदम तपाईँहरूलाई विशेष छ है, तपाईँको सफल होस् होइन, तपाईँले थुप्रै थुप्रै यस्तो कार्यहरू गर्दै जाउन् होइन।
हजुर
अनि हाम्रा दार्जिलिङका सम्पूर्ण अब महानुभावहरूलाई तपाईँहरूले तपाईँको एउटा राम्रो राम्रो प्रस्तुति देखाउन सकोस् तपाईँले होइन, हामीले पनि हेर्न सकौँ तपाईँको थुप्रै थुप्रै यस्तो कार्यहरू।
हजुर हजुर,
र तपाईँले अब धेरै वर्ष यो क्षेत्रमा लागि पर्नुभयो र पहिलाको र अहिलेकोमा धेरै भिन्नता छ।
अभियसली
अहिलेको युवा युवतीहरू धेरै उन्नत छन् है, र धेरै अब अहिले दार्जिलिङमा थुप्रै थुप्रै फिचर फिल्म बनिँदैछ, भिडियो फिल्म बनिँदैछ, म्युजिक भिडियोज बनिँदैछ है।
एकदम।
र अहिलेको युवा युवतीहरूमा तपाईँलाई एउटा हुन्छ नि मन परेको अहिले युवा युवती निर्देशक को लाग्छ तपाईँलाई, को मनपर्छ तपाईँको?
त्यो भन्नु चाहिँ निकै गाह्रो प्रश्न हो भाइ है, किनभने
होइन, गाह्रो भन्दा पनि होइन, मन दुखाउने कुरा छैन, तर आफूलाई हुन्छ नि मन दुखाउँछ अब मन मेरो त नाम लिएन, मेरो त नाम लिएन भन्ने मन दुखाउँछ, तर पनि एउटा हुन्छ नि आफूलाई मलाई थुप्रै हिरोहरूमा तपाईँलाई को मनपर्छ भन्दा अमिताभ बच्चन भनेको जस्तै नि तपाईँलाई कोही एकजना मनपर्छ कि
हजुर, त्यो भाइको नाम त्यति याद भएन। यङ्स्टरको डाइरेक्टर हुनुहुन्छ सायद विशाल सुब्बा न के हो यङ्स्टरको।
यङ्स्टरको? हजुर हजुर
तिनी र अर्को एकजना भाइ हुनुहुन्छ फुर्बा शेर्पा न फुर्बा लामा तामाङ यस्तो के खरसाङको है।
हजुर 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 हजुर
त्यो दुईजना भाइहरूमाथि चाहिँ मेरो ठुलो एउटा अपेक्षा छ कि भविष्यमा गएर उनीहरूले हाम्रो गोर्खे चलचित्रको संसारमा चाहिँ कुनै नयाँ किसिमको हस्ताक्षर चाहिँ उनीहरूले दिनेछन् भन्ने।
हजुर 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 हजुर। अहिले पहिलाको हेरी अहिले थुप्रै हाम्रा युवा युवतीहरू अहिले मास कममा रुचि राख्छन् होइन। अब अहिले त पहिला त बाहिर जानु पर्थ्यो पढ्नु, अहिले दार्जिलिङमै पनि नर्थ पोइन्ट कलेजमा छ मास कम डिपार्टमेन्ट, यहीँ सिलगढीतिर यहीँ दार्जिलिङतिर थुप्रै थुप्रै छ।
हजुर,
त्यसले गर्दा धेरै अहिले नानीहरूले अथवा युवा युवतीहरूले धेरै प्रोत्साहन पाउँछन् अहिले है।
हो नि,
तपाईँहरूको समयमा अथवा हाम्रो समयमा त्यो सब सुविधा थिएन है।
थिएन थिएन।
त्यसले गर्दा अहिले धेरै हामी हेर्छौँ, म्युजिक भिडियोजहरू हेर्छौँ होइन, फिचर फिल्महरू हेर्छौँ, धेरै उन्नत। हामीले कम्ती लागतमा अथवा हामी एकदम थोरै सामानहरूले पनि ठुलो ठुलो कार्यहरू गरिरहेका हुन्छौँ है। तर हाम्रा यी भाइ बहिनी युवा युवतीहरूलाई थुप्रै अब यसरी आफ्नो लगानी गरेर आफ्नो कम कम समय अथवा सामानहरू लिएर पनि थुप्रै राम्रो राम्रो कामहरू गरिरहेको छ। र तपाईँ जस्तो दर्शकवृन्दहरूले हाम्रा यी युवा युवतीहरूलाई प्रोत्साहन दिनको निम्ति पनि हामीले दार्जिलिङबाट बनिएको अथवा यस पहाडी क्षेत्रबाट बनिएको भिडियो फिल्म, फिचर फिल्म, हेरिदिनु नभुल्नु होला दर्शकवृन्द, किनकि तपाईँहरूको सहयोगले नै हाम्रा युवा युवतीहरू अझै भविष्यमा आउने दिनहरूमा अझै माथि माथि खुड्किलो काट्दै जान्छन्। किन हामीले बम्बईको मात्रै कुरा गर्नु, किन हामीले नेपालको मात्रै कुरा गर्नु, हाम्रै दार्जिलिङका युवा युवतीहरूको पनि हामीले प्रोत्साहन गरौँ, उहाँहरूलाई पनि हामीले पनि उहाँहरूको गुणगान गाउनुपर्छ, जरुरी छ होइन कि कसो भन्नुहुन्छ?
ठिकै हो, एउटा सेन्स अफ बिलोङ्गिङ भन्ने कुरो चाहिँ राख्नुपर्छ आफ्नो ठाउँको निम्ति, आफ्नो जातिको निम्ति, आफ्नो संस्कृतिको निम्ति होइन, आफ्नो भाषाको निम्ति। जुन कुरोले चाहिँ अब वास्तवमा in the true sense of the term चाहिँ हाम्रो एउटा जातित्वको एउटा के भनौँ एउटा बाटो चाहिँ है, एउटा के भन्नु डिफ्रेन्ट वेमा चाहिँ उत्खनन गरेर लान्छ होइन।
हजुर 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 हजुर
हाम्रो एउटा चिनारी चाहिँ रहन्छ।
चिना।
अब यदि हामीले त्यो सेन्स अफ बिलोङ्गिङ जुन चाहिँ छ त्यसलाई हामीले लुज गऱ्यौँ भने, हरायौँ भनेदेखि चाहिँ एक दिन यस्तो आउला कि हाम्रा भावी पिँढीले चाहिँ अब हिन्दीमा या बङ्गलामा फिल्महरू बनाइरहेका हुनेछन् दार्जिलिङबाट, अनि नेपाली फिल्महरूको अस्तित्व चाहिँ सधैँको निम्ति यहाँबाट मेटिएर जानेछ होइन।
हजुर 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 हो नि।
त्यो उस्तै प्रकारले म चलचित्र मात्र पनि भन्दिनँ, सङ्गीत पनि त्यही प्रकारका समस्याहरूको चाहिँ अब उयो भइरहेछन्, अहिले भिक्टिम्स भइरहेछन्।
हजुर हजुर। अहिले हालैमा एउटा अस्ति भर्खर मात्रै मैले एउटा पेपर पढेको थिएँ, एक हाम्रा गोर्खा युवा, अम्बटेको गोर्खा युवा जसले केरलाको एउटा फिल्ममा सङ्गीत निर्देशन गर्नुभएको रहेछ। हामी कति गौरव मान्छौँ त्यस्ता व्यक्ति विशेषहरूलाई होइन, हामीले सम्मान गर्नुपर्छ।
अभियसली हो नि,
हामीले उहाँ जस्तै उहाँले केरलामा गएर आफूले आफ्नो कला देखाउनु भयो र जसलाई हामीले चिन्नु सकेका छैनौँ अहिले पनि, र त्यस्ता कलाकारहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ।
हो नि,
यहीँबाट हामी एउटा हाम्रो एउटा कस्तो भने एउटा विचार क्या, अब हामीले हाम्रैहरूलाई गरौँ भन्ने विचार छैन है।
दिनुपर्छ। होइन, वास्तवमा यत्रो वर्ष अब यो क्षेत्रमा लागि परेपछि मेरो सोच अलिकति डिफ्रेन्ट भएको छ।
हजुर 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 हजुर
पहिले म त्यसरी नै सोच्ने गर्थेँ कि हाम्रो समाजले हामीलाई चिन्दैन होइन, हाम्रो समाजले त्यो सेन्स अफ बिलोङ्गिङ राख्दैन।
हजुर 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 हजुर
केही हदसम्म त्यो कुरो म साँचै ठान्छु, तर वास्तवमा चाहिँ के भइरहेछ भन्दाखेरि हामीलाई चाहिँ प्रोत्साहन चाहिँ लगानीबाट चाहिँ गरिदिनु पर्यो है।
हजुर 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 हजुर
कलात्मकता त हाम्रोमा यथेष्ट मात्रामा छ, किनभने यहाँबाट बाहिर गएर हाम्रा कलाकारहरूले आफ्नो नामहरू बनाइरहेका छन्, जसमध्ये हाम्रो विनोद प्रधान दाजु कालेबुङबाट होइन, यहाँ दार्जिलिङबाट हाम्रो निगम बम्जन भाइहरू जस्ता कलाकारहरू हुनुहुन्छ होइन, के भन्छ सिनेमेटोग्राफरहरू जसले चाहिँ अब संसारभरि नै आफ्नो नाम बनाइरहेका छन्।
बनाएको छ हजुर हो हजुर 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 निगम हजुर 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 हजुर
तर लगानी कम हुँदाखेरि चाहिँ समयको कमी हुन्छ है, किनभने बेसी समय हामी खर्चिनु सक्दैनौँ कुनै पनि एउटा काम गर्दाखेरि होइन।
हजुर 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 हो नि हो नि हजुर हजुर
जस्तो सुटिङ गर्दाखेरि हामीले सिनको सर्टको भेरिएसन हामी गर्न सक्दैनौँ, लिन सक्दैनौँ।
हजुर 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 हजुर
एउटा सर्ट लिन्छौँ, हदसे हद दुईवटा सर्ट लिन्छौँ है भेरिएसनमा, त्योभन्दा बढी हामी सक्दैनौँ, किनभने समय खर्चिनुको निम्ति पैसाको लगानी चाहियो, कम भयो, खर्च पनि कम भयो।
दुईवटा पैसा खर्च हामीसित साधन पनि कम्ती भयो, खर्च पनि कम्ती भयो, अनि हामीले कम समयमा थुप्रै काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर। अन्त त्यो हुँदाखेरि चाहिँ
त्यसको मतलब चाहिँ हामीलाई लगानीकर्ताको चाहिँ एकदमै जरुरी छ।
जरुरी छ। अनि त्यसो हुँदा चाहिँ के भयो भन्दाखेरि हाम्रो जुन चाहिँ आउटपुट हुन्छ बनिएको, त्यो आउटपुटमाथि चाहिँ त्यसको डाइरेक्ट एउटा के भन्नु त्यो प्रहार हुन्छ है, आउटपुट राम्रो हुँदैन।
हजुर हजुर प्रहार
अन्तखेरि सबैले भनिदिने गर्छ, अब बनाउनु त धेरै गाह्रो काम हो होइन, तर सबैले हेर्नेले सरर हेरिदिन्छन् अनि भनिदिने गर्छन् क्या त, ए भएन, नेपालको जस्तो भएन।
हजुर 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 हो हो। फेरि यस्तो छ नि अब हजुर फेरि हो, अनि यस्तो छ नि, अब यहाँनिर मञ्चमा नाटकहरू थुप्रै हुन्छ, मञ्चमा कार्यक्रमहरू थुप्रै हुन्छ, फिल्महरू अब हामीले यहाँनिर के अरे प्रदर्शन गर्छौँ है।
हजुर
मान्छे हाम्रो हेरिदिने श्रोता दर्शकवृन्द एकदम कम्ती पाउँछौँ है।
हजुर।
जबकि हाम्रो दर्शकहरूलाई पनि यस्तो बानी भइसकेको छ, ए त हामी किन जानु हेर्नु, एक दुईजना टिभीमा दिइ त हाल्छ भन्ने त्यो एउटा मानसिकता बसेको छ नि। त्यो विषयमा तपाईँ के भन्नुहुन्छ?
त्यो गलत मानसिकता हो।
हजुर
सबैले एउटा एउटा सोचेर आफ्नो उयो आफ्नै ठाउँको यो एउटा प्रडक्ट हो भनेर चाहिँ पैसाले नै गएर चाहिँ टिकट किनेर चाहिँ हेरिदिनु चाहिँ पर्छ।
हजुर हजुर।
अनि यो चाहिँ मेरोबाट पर्सनली रिक्वेस्ट अब सबै दर्शकवृन्दमा पनि।
दर्शकवृन्दलाई हामी कलाकारहरू आशै हुन्छौँ, तपाईँहरूको उपस्थित छैन भने हामीलाई कार्यक्रम गर्नु मन लाग्दैन कि कसो भन्नुहुन्छ?
हजुर, तर यो एउटा ताली जस्तो हो है।
हजुर हजुर
हामी आशा गर्छौँ दर्शकवृन्दबाट होइन, एउटा ताली भयो है, तर ताली बज्दैन।
हजुर हजुर हजुर। हो हो हो। बज्दैन।
दर्शकवृन्दले पनि हाम्रो कुरा बुझिदिनु पर्यो, तब ताली बज्छ।
ताली बज्छ। हजुर।
तर यदि त्यो ताली बजेन भने दर्शकवृन्द पनि एउटा साँचो स्रष्टादेखि टाढिन पर्ने हुन्छ।
टाढिनु
अनि एक दिन यस्तो दिन आउनेछ जहाँबाट हाम्रो जातित्व, हाम्रो संस्कृति, हाम्रो संस्कार सबै चाहिँ यहाँबाट तुमुल विनाश भएर जाने सम्भावना पनि आउन सक्छ।
हो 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 नि हो नि।
अनि यो एउटा ताली हो, दुवैतर्फबाट चाहिँ बजेको हुनुपर्छ।
ताली हामी कलाकारहरूको पनि बज्नु पऱ्यो एउटा हात, अनि तपाईँ दर्शक तपाईँहरूबाट पनि एउटा हात चाहिँ तपाईँले हामीलाई दिनु पर्यो, अनि मात्र ताली बज्छ।
हजुर, दर्शकवृन्दबाट पनि दिनु
अनि मात्रै त्यो तालीको गडगडाहट हामी सम्पूर्ण गोर्खा जातिमा अथवा सम्पूर्ण नेपाली जातिमा हामीले फिजाउन सक्छौँ, होइन?
सक्छ।
अनि तपाईँले आज यस्तो आफ्नो व्यस्तताको समय दिनुभयो है, हामीलाई खुसी लागिरहेछ।
हजुर
तपाईँ यो कलाकारिता क्षेत्रमा हुँदाहुँदै तपाईँ आफ्नो एउटा यो छुट्टै एउटा भयो, तपाईँको एउटा यो भन्नु हबी भयो तपाईँको है।
हजुर
र तपाईँ एउटा तपाईँको फेरि कार्य चाहिँ फेरि एउटा शैक्षिक कार्य छ नि, तपाईँलाई पढाउनु मन लाग्छ, पढाउनु बेसी मन लाग्छ कि यता अभिनय कलामा बेसी मन लाग्छ?
हजुर। अब यसको खासै उत्तर दिनु हो भने मलाई शैक्षिक संस्थानले चाहिँ मलाई मर्डर गरिदिन्छ र उत्तर पाउनुभयो होला सायद।
हजुर हजुर हजुर। र अब तपाईँको धेरै समय लियौँ आज हामीले, तपाईँको आफ्नो व्यस्त समयमा पनि तपाईँले हामीलाई पनि समय दिनुभयो है, हामी आभारी छौँ तपाईँप्रति।
हजुर, केही छैन। हजुर,
र जाँदा जाँदै हाम्रो दृष्टि टेलिभिजनका दर्शकहरूलाई तपाईँले कुनै एउटा आफूले के भन्न चाहनुहुन्छ अथवा केही सुझाव दिन चाहनुहुन्छ कि धन्यवाद दिन चाहनुहुन्छ कि?
सुझाव त म के दिन नै सक्छु र एउटा कलाकार परे। हाम्रा जति पनि लोकल च्यानल्सहरू छन्, जति पनि ती च्यानलहरू हेरिदिनुहोस्, हाम्रा कलाकारहरू च्यानलका भाइ बहिनीहरूलाई प्रोत्साहन दिनुहोस्, उनीहरूलाई प्रेरणा दिनुहोस्, अनि जसद्वारा आगामी दिनहरूमा यी सबै च्यानलहरू फस्टाएर जाओस् अनि प्रगतिको बाटोमा लागि परोस् अनि तपाईँहरूकै सेवा पनि गर्न सक्षम बनोस्। अनि त्यसो भन्दै र दृष्टि च्यानलका जति पनि क्यामराम्यान हुनुहुन्छ, एडिटरहरू हुनुहुन्छ, जति पनि प्राविधिक भाइ बहिनी हुनुहुन्छ, सबैलाई धन्यवाद। अनि भाइ जितेन भाइलाई पनि मेरोबाट एकदमै स्पेसल धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज तपाईँहरूलाई दार्जिलिङका एक वरिष्ठ व्यक्तित्व, नाटककार, निर्देशक, सङ्गीतकार, शब्दकार, कवि, कथाकार, सम्पूर्ण विधाहरूले छोपिएको ठुलो व्यक्ति श्री भास्कर प्रधानज्यूसँग भेटवार्ता गरायौँ। मलाई पनि खुसी लागिरहेछ दार्जिलिङको यस्तो वरिष्ठ व्यक्तिको आज व्यक्तित्वसँग भेटवार्ता कार्यक्रममा मैले भाग लिन पाएँ। र तपाईँहरू सम्पूर्ण दर्शकवृन्दलाई हामी दृष्टि टेलिभिजनको तर्फबाट अहिलेसम्म यस भेटवार्ता कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद दिँदछौँ। र हेर्दै गर्नुहोस् दृष्टि टेलिभिजन, तपाईँहरूको एक नजर।